हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी ट्रिग्नोमेट्रीको सेकेन्ड पार्ट, बेसिक क्लासको चाहिँ सेकेन्ड पार्ट लिएर तपाईहरु समक्ष चाहिँ उपस्थित भएको छु। सो ट्रिग्नोमेट्रिक हाम्रो 9 र 10 क्लासको बेसमा चाहिँ के छ भने हामी एउटा राइट एंगल ट्रायंगलसँग चाहिँ परिचित हुन गइरहेछौँ हैन, जुन चाहिँ अलरेडी भइसक्यो र अर्को तरिकाले पनि हामी के गर्न गइरहेछौँ भने परिचित हुन गइरहेछौँ। सो राइट एंगल ट्रायंगलमा मानौ साइडहरूको नाम यदि लेख्नुभयो भने एबीसी मानौ के छ, एउटा राइट एंगल ट्रायंगल छ जहाँ तपाईको 90 डिग्री कहाँ बनाउँछ रे, बी मा चाहिँ 90 डिग्री बनायो र एंगल यो मानौ कति छ तपाईको थीटा। त्यसो भए 90 डिग्रीको अपोजिटमा के बनायो तपाईको हाइपोटेनस है, थीटाको अपोजिटमा के बनायो तपाईको परपेन्डिकुलर, र यस्तो लाइन जसको दुईटै इन्डमा एंगल छ त्यो चाहिँ के भइदिन्छ तपाईको बेस। अब PBH तिनटै साइडलाई हैन, तिनटै साइडलाई तपाईको PBH लाई तिनटै साइडलाई कनेक्ट गर्ने एउटा थ्योरम के छ तपाईको पाइथागोरस थ्योरम है। सो पाइथागोरस थ्योरमले के भन्छ तपाईको, के भन्छ, हाइपोटेनसको स्क्वायर is equal to के हुन्छ तपाईको परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर चाहिँ हुन्छ। यो भनेको के भयो हाम्रो पाइथागोरस थ्योरम। अब जुन हामी छवटा दाजुभाइहरू हामी पढेका छौँ हैन, कि sine theta is equal to के पढ्नु भएको छ तपाईले पी बाई एच हैन, cos theta equal to B by h, र त्यसपछि हामी के पढेका छौँ tan theta equal to P by B, ठिक छ। त्यसो भए साइनको अपोजिट के हुन्छ तपाईको, साइनको अपोजिट के हुन्छ कसेक। सो कसेक थीटा मतलब के भयो एच बाई पी, कसको अपोजिट के भयो तपाईको सेक थीटा के हुन्छ तपाईको एच बाई बी, र ट्यानको अपोजिट के हुन्छ तपाईको कट थीटा के हुन्छ बी बाई पी। अब यहाँ तपाईको पाइथागोरस थ्योरम छ र सबै एकअर्कासँग स्क्वायरमा कनेक्टेड छन् है। सेपरेट सेपरेट के छ कि हाइपोटेनसको स्क्वायर इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस के छ भने बेसको स्क्वायर। अब हामीलाई यो थ्योरम युज गरेर, पाइथागोरस थ्योरम युज गरेर हामीलाई के गर्नु छ, sine, cos, tan, cosec, sec र कटको बिचमा रिलेसनसिप इस्ट्याब्लिस गर्नु छ। यसको लागि हामी के गर्ने त यहाँ हेर्नुस्, यहाँ माथि मात्र न्युमरेटरमा पी छ, बी छ हैन, र पी छ, त्यतिले त मात्र हुँदैन। तपाईको तल पनि के हेर्नु पर्यो कि एच छ, एच छ, बी छ, पी छ, बी, बी छ, पी छ। त हामी सबभन्दा पहिला तल पनि के गर्छौँ, टर्म्सहरू चाहिँ ल्याउँछौँ। त पहिलोचोटि हामी के गर्छौँ, एच बी पी मतलब तीनवटा भेरिएबल मात्र छ। त पहिलोचोटि हामी के गर्छौँ, एच स्क्वायरले डिभाइड गर्छौँ। त्यसपछि हेर्छौँ कि कुन कुन रिलेसनसिप हामी इस्ट्याब्लिस गर्न सक्छौँ। एच भइसकेपछि के गर्छौँ हामी, ल पी ले डिभाइड गरिदिन्छौँ। सो पी मतलब यहाँ स्क्वायर छ त पी स्क्वायरले डिभाइड गर्छु यो इक्वेसनमा। अनि त्यसपछि एच र पी को काम खतम भइसकेपछि के गर्छु, फाइनली हामी बी स्क्वायरले डिभाइड गर्छौँ, जहाँबाट हामी sine, cos, tan, cosec, sec, कटको बिचमा रिलेसनसिप इस्ट्याब्लिस गर्छौँ र त्यहाँबाट हामी के गर्छौँ, एउटा फर्मुला डिराइभ चाहिँ गर्छौँ, जुन चाहिँ ट्रिग्नोमेट्रीको तपाईँको एबिसिडी चाहिँ हुनेवाला छ, ठिक छ। सो अब हामी के गर्छौँ, यो इक्वेसनलाई फर्स्ट इक्वेसन मानिदिउँ। अनि त्यसपछि के लेख्छौँ हामी, डिभाइडिङ हैन, ल लेखौँ डिभाइडिङ इक्वेसन फर्स्ट बाई के हुन्छ तपाईँको एच स्क्वायरले डिभाइड गरिदिउँ। सो एच स्क्वायरलाई एच स्क्वायरले डिभाइड गर्यो हामी, र पी स्क्वायर प्लस बी स्क्वायरलाई पनि के गर्यो हामी एच स्क्वायरले डिभाइड गर्यौँ, ठिक छ। ल एच स्क्वायर एच स्क्वायर गयो, कति बाँकी बच्यो तपाईँको 1। यो एच स्क्वायरले के गर्छ भने पी स्क्वायरलाई पनि सेपरेट रूपमा डिभाइड गर्छ र बी स्क्वायरलाई पनि सेपरेट रूपले डिभाइड गर्यो। सो 1 इक्वल टु, अब हेर्नुहोस् पी को स्क्वायर र एच को स्क्वायर, त हामी पी र एच को के गरिदिन्छौँ, होल स्क्वायर चाहिँ गरिदिन्छौँ, पावर कमन I लिइदिन्छौँ ताकि भित्र पी र एच मात्र बाँकी बचोस् र तपाईलाई यो हैन यो चाहिँ बुझ्न चाहिँ के होस्, सजिलो होस्। त्यस्तै बी र एच को यदि कुरा गर्नुहुन्छ भने, बी र एच को यदि कुरा गर्नुहुन्छ भने बी बाई एच भयो, पावर कमन लिइदिनुहोस्।
और के भयो is equal to P by H भनेको म साइन थिटा राख्न सक्छु कि सक्दिनँ? सो साइन थिटा मैले राखेँ, यसको होल स्क्वायर भयो, बी बाई एच भनेको तपाईँको कस भयो, त यहाँ के लेखिदिन्छु ब्राकेटभित्र म कस थिटाको के भइदियो तपाईँको whole square. So or 1 is equal to sine square, sine थिटाको whole square भनेको हामी यसरी पनि लेख्न सक्छौँ, दुइटै सेम चिज हो। तपाईँ होल स्क्वायर लेख्नुहोस् अथवा साइनको स्क्वायर थिटा लेखे पनि it's okay, both are same thing. Plus के भयो तपाईँको कस स्क्वायर थिटा। मतलब यहाँबाट एउटा फर्मुला चाहिँ हामी के डिराइभ गर्न सक्छौँ, साइन स्क्वायर थिटा प्लस के हुनु भयो तपाईँको cos square theta is equal to 1। So main formula चाहिँ यो भयो। मतलब साइन अहिलेसम्म हामी भिडियोमा के पढाएको थियौँ कि भाइ यो सेपरेट सेपरेट चिज हो, अब उनीहरू सेपरेट चाहिँ भइराखेन, उनीहरूलाई अब हामी एकअर्कासँग दोस्ती पनि गराउन सक्यौँ। सरी, मल्टिप्लिकेसनमा चाहिँ हामी दोस्ती गराएको थियौँ कि साइन र कसेक मल्टिप्लाईमा हुन्छ होइन, कस र त्यसपछि के हुन्छ सेक मल्टिप्लाईमा हुन्छ, अनि ट्यान कोसँग कनेक्टेड हुन्छ तपाईँको कटसँग चाहिँ कनेक्टेड हुन्छ मल्टिप्लिकेसनमा। तर पाइथागोरस थ्योरम त एडिसन वाला हो होइन, त यहाँ चाहिँ हामी साइन र कसलाई कनेक्ट गर्यौँ, मल्टिपलमा साइन कसेकसँग कनेक्टेड हुन्छ, तर प्लस हुँदाखेरि साइन कोसँग कनेक्टेड भयो कससँग, त्यो पनि स्क्वायरको फर्ममा। त्यसैले sine square theta plus cos square theta equal to 1। र यहाँबाट तपाईँ धेरै फर्मुलाहरू डिराइभ गर्न सक्नुहुन्छ, जस्तो कि म तपाईँलाई देखाउँछु कि sine square theta equal to 1, कसलाई उता पठाइदिनु भयो भने के भयो कस स्क्वायर थिटा। त यो मेन फर्मुला हो, यो भनेको बाउ हो र यो के हो छोराछोरी हो। सो यही फर्मुलाबाट हामी धेरै फर्मुला डिराइभ गर्न सक्छौँ। अब साइन थिटा मात्र यदि कतै चाहियो भने स्क्वायर उता गएपछि के भइदिन्छ रुट भइदिन्छ। सो हामी यसरी पनि फर्मुला डिराइभ गर्यौँ। अब मानौँ लेफ्ट साइडमा साइन मात्र राख्यौँ, अब कस मात्र राखौँ होइन, कस मात्र राख्नुभयो भने साइनलाई उता पठाउनु पर्यो। सो 1 माइनस के भइदिन्छ तपाईँको 1 माइनस साइन स्क्वायर थिटा। अब अर्को फर्ममा यदि cos theta is equal to 1 minus के भइदिन्छ साइन स्क्वायर थिटा। मतलब मेन फर्मुला तपाईँको यो छ, तर यो फर्मुला लिएर हामी बाँकी चारवटा फर्मुला चाहिँ डिराइभ गर्न सक्यौँ। त तपाईँले यो चारवटा फर्मुला क्लासमा लेखिराख्नु भयो होला, सरले पढाइराख्नु भयो होला। सो यो अब चारवटा फर्मुला तपाईँलाई चाहिराखेन है, चाहिँदै चाहिँदैन। तपाईँको दिमागमा यो फर्मुला मात्र यदि सेट भइदियो भने तपाईँ बाँकी फर्मुला डिराइभ गर्न सक्नुहुन्छ कि साइनलाई हामी मल्टिपलको फर्ममा पनि लेख्न सक्छौँ रे कि sine theta equal to 1 by के हुन्छ कसेक थिटा, तर यो मल्टिप्लाईमा हुन्छ, त्यही भएर यता आएपछि डिभाइडमा गयो। तर यदि प्लस माइनसमा यदि गर्नु पर्यो भने sine theta equal to root under 1 minus cos square theta चाहिँ हुन्छ है, त्यो चाहिँ स्क्वायरको फर्मेटमा चाहिँ हुन्छ। कसको फर्मुला हामी लास्ट भिडियोमा के पढाएको थियौँ कि cos theta equal to 1 by के हुन्छ रे सेक थिटा, तर प्लस माइनसको टर्ममा साइनसँग रिलेसन हुँदाखेरि हामी के बुझ्छौँ कि cos theta equal to root under 1 minus sine square theta। मतलब रुट मेन फर्मुला के छ तपाईँको, मेन फर्मुला तपाईँले यो बुझिराख्नु पर्यो, बाँकी सबै त्यसको के हो डिराइभ, ठिक छ। सो फर्स्ट इक्वेसनलाई हामी एच स्क्वायरले डिभाइड गर्यौँ। अब हामी के गर्छौँ सेम इक्वेसनलाई हैन, अब हामी के लेखिदिन्छौँ एगेन हैन, again dividing equation first by केले डिभाइड गर्ने, ल पी स्क्वायरले डिभाइड गरौँ, एच स्क्वायरले डिभाइड गरिसकेका छौँ। So h square equal to के हुन्छ तपाईँको पी स्क्वायर प्लस बी स्क्वायरलाई हामी पी स्क्वायरले डिभाइड गरौँ, ठिक छ। अब कति पाउनुभयो तपाईँले, एच र पी छ, दुइटैको स्क्वायर छ, सो एच बाई पी को के भइदिन्छ तपाईँको whole square is equal to, यसले सेपरेट सेपरेट दुइटैलाई के गर्छ तपाईँको डिभाइड गर्छ। सो बी स्क्वायरलाई पनि पी स्क्वायरले डिभाइड गर्यो, पी स्क्वायर पी स्क्वायर गयो, के बाँकी बच्यो तपाईँको एच बाई पी को होल स्क्वायर हैन। सो पी स्क्वायर भन्छ पी स्क्वायर 1 बाँकी बच्यो र यहाँ तपाईँको बी बाई पी अनि त्यसको के छ whole square. So h by p भनेको के हो त, पी बाई एच त तपाईँलाई थाहा छ साइन छ, त एच बाई पी भनेको साइनको उल्टो के हुन्छ कसेक थिटाको whole square equal to 1 plus P by B त तपाईलाई थाहा छ के tan, त B by P के हुन्छ तपाईको cot थीटाको के भइदिन्छ तपाईको स्क्वायर। अब के लेख्नुहुन्छ तपाई? Cosec square theta equal to 1 plus cot square theta. So main formula तपाईको यो छ। अथवा दुईटै ट्रिग्नोमेट्रिक रेसियोलाई एक साइडमा राख्नुहुन्छ भने cosec square theta plus यता आएपछि के हुन्छ? Minus cot square theta is equal to कति भयो तपाईको 1। सो मेन फर्मुला तपाईको यो छ। यही फर्मुलाबाट तपाई अब चारवटा डिफरेन्ट फर्मुला हामी डिराइभ गर्न सक्छौँ। जस्तो कि म तपाईलाई भन्छु, यहाँबाट तपाई के डिराइभ गर्न सक्नुहुन्छ कि भाइ cosec square theta is equal to हैन 1 छ, अनि यो माइनस यो साइड आएपछि के हुन्छ? प्लस कट स्क्वायर थीटा एउटा भयो। अब हेर्नुहोस् cosec theta is equal to square उता गएपछि रुट अन्डर 1 प्लस के भइदिन्छ? कट स्क्वायर थीटा, दुईटा भयो। भयो कि भएन? भयो। अब कसेकको त हामी गर्यौं, अब कटको गरौँ। सो कटको के छ? कट त तपाईको अब यो हैन यो माइनस कट छ, यसलाई उतातिर लिएर जानुभयो भने के हुन्छ? अथवा यही हेर्नुस्, यो कटलाई जस्ताको त्यस्तै राखौँ, यो 1 लाई उता पठाइदिनुस् त तपाई के पाउनुभयो? Cot square theta, cot theta मात्र बाँकी बच्यो, 1 उता गइसक्यो हैन। त पहिलेदेखि को छ त्यहाँ? पहिलेदेखि के छ तपाईको cosec square theta plus 1 उता गएपछि के हुन्छ? माइनस 1। यो पनि एउटा फर्मुला आयो। अनि अर्को कुरा कट थीटा स्क्वायर यदि उता पठाइदिनु भयो भने cosec square theta minus 1 आउँछ। सो एउटै फर्मुलाबाट अब तपाईले के गर्नुभयो? चारवटा डिफरेन्ट डिफरेन्ट फर्मुला हामी डिराइभ गर्न सक्यौं। जहाँ तपाईलाई के थाहा छ कि कसेकलाई कटको टर्म्समा यदि लेख्नु पर्यो भने रुट अन्डर के लेखिदिन्छौँ हामी? 1 प्लस कट स्क्वायर थीटा, र कट थीटालाई यदि कसेकको टर्म्समा लेख्नु पर्यो भने root under cosec square theta minus 1 चाहिँ हुन्छ भन्ने कुरा तपाईले यो अल्जेब्रा, यो त मेन फर्मुला त यो हो नि, तर बाँकी के छ? बाँकी त म भन्छु जोड घटाउ गुणा भाग हो, लेफ्टबाट राइट, राइटबाट लेफ्ट, स्क्वायर उता गयो भने रुट, रुट यताबाट उता गयो भने के हुन्छ तपाईको स्क्वायर। अब मल्टिपल वाला फर्मुला यदि हेर्नुहुन्छ भने कसेक कोसँग रिलेसन राख्छ तपाईको? कसेकलाई यदि साइनको टर्म्समा लेख्नु पर्यो भने इक्वल टु 1 बाई के लेख्छौँ हामी? 1 बाई साइन थीटा है। योभन्दा पहिलाको भिडियोमा पढ्नु भएको थियो। कट थीटाको मल्टिपल वाला फर्मुला हेर्नुहुन्छ भने cot theta is equal to के छ तपाईको? 1 बाई tan theta, ठिक छ। अब पी स्क्वायरले पनि हामी डिभाइड गरिसक्यौँ। अब केले डिभाइड गर्ने हामी? बी स्क्वायरले चाहिँ डिभाइड गर्छौँ। त फेरि के लेख्छौँ हामी? ल एगेन लेखिदिउँ, फेरि भनेको again dividing equation first by के छ तपाईको? बी स्क्वायर अन के लेख्छौँ हामी? अन बोथ साइड्स, दुईटै साइड डिभाइड गर्नुहोस् है। So H square equal to के हुन्छ तपाईको? P square plus B square by B square by B square, ठिक छ। ल अब के छ? एच बाई बी को तपाई होल स्क्वायर मजाले लेख्न सक्नुहुन्छ। बी स्क्वायरले के गर्छ? पी स्क्वायरलाई पनि डिभाइड गर्छ बी स्क्वायरले, अनि सेकेन्ड बी स्क्वायरलाई फेरि यो बी स्क्वायरले डिभाइड गर्यो, यो र यो क्यान्सल भयो हैन। अब के लेख्न सक्नुहुन्छ? एच बाई बी को whole square equal to P by B को होल स्क्वायर प्लस 1। अब एच बाई बी भने के हो? सर मलाई त थाहै छैन, बी बाई एच त तपाईलाई थाहा छ। के छ? कस, कसको उल्टो को हुन्छ तपाईको? सेक थीटा को whole square, P by B तपाईलाई थाहै छ हैन। सो tan theta को होल स्क्वायर प्लस 1। अब यसलाई यदि लेख्नुहुन्छ भने sec square theta tan plus छ यता आयो भने के भइदिन्छ तपाईको? Minus tan square theta is equal to 1। So अब तेस्रो फर्मुला हाम्रो स्क्वायरको फर्ममा सेकको दोस्ती कोसँग भइरहेछ तपाईको? ट्यानसँग चाहिँ भइरहेको छ है। अब यहीँबाट तपाई धेरै फर्मुला बनाउन सक्नुहुन्छ। सो सेक स्क्वायर एक्लै छ यहाँ, यो दुईटा एउटै चिज हो। सो सेक स्क्वायर, ल सेक स्क्वायर थीटा भनेको कतै तपाईलाई के लेख्नु पर्यो रे? Tan square theta plus 1। त्यही ठाउँमा यदि सेक थीटा मात्र छ भने त्यो स्क्वायर यता गएपछि के हुन्छ? रुट भइदिन्छ। So tan square theta plus 1 भयो। अब ट्यान निकाल्नु पर्यो, ट्यान स्क्वायर अलरेडी छ, यो प्लस 1 प्रब्लम गरिरहेछ, प्लस 1 उता गइसकेपछि यता के बाँकी बच्यो तपाईँको? ट्यान स्क्वायर थिटा मात्र बाँकी बच्यो। यो प्लस 1 यताबाट उता गयो भने के बाँकी बच्छ तपाईँको? सेक स्क्वायर थिटा पहिलेदेखि थियो, प्लस 1 उता गएपछि के हुन्छ तपाईँको? माइनस 1। यो एउटा फर्मुला भयो। So tan theta equal to के भइदिन्छ? Root under sec square theta minus 1। So अब हामी हैन, अब हामी सेक र ट्यानको पनि दोस्ती छ भन्ने कुरा चाहिँ हामी के गर्न सक्छौँ, के बुझ्यौँ हामी कि सेक टेनसँग पनि रिलेसनसिप बनाउँदो रहेछ। तर त्यही मल्टिपल टर्ममा यदि हेर्नुभयो भने कस थिटाको दोस्ती हैन, सेक थिटाको दोस्ती कोसँग थियो? 1 बाई कस थिटासँग थियो। ट्यान थिटाको चाहिँ के थियो? ट्यान थिटाको चाहिँ कोसँग दोस्ती थियो तपाईँको? कट थिटासँग चाहिँ थियो। सो ओभरअल यदि समरी हेर्नुहुन्छ भने मेन तपाईँको 6वटा फर्मुला मात्र छ, मेन 6वटा फर्मुला, त्यसबाट हामी विभिन्न प्रकारको मल्टिपल टाइप्स अफ फर्मुला चाहिँ के गर्न सक्छौँ? डिराइभ गर्न सक्छौँ। सो यदि तपाईँ टेबल बनाएर यदि पढ्नुहुन्छ भने मल्टिपल फर्मुला हैन, अथवा फर्मुला इन मल्टिपल फर्म्स, अनि यहाँ चाहिँ के छ तपाईँको? ल एडिसनल फर्म अफ फर्मुला है। एडिसनल र सब्ट्र्याक्सन एउटै कुरा हो, मल्टिपल र डिभाइड चाहिँ के छ? एउटै अपरेटर छ है। सो मल्टिपलमा यदि हेर्नुहुन्छ भने एक नम्बरमा के छ? साइन कोसँग दोस्ती गर्छ तपाईँको? कसेकसँग दोस्ती गर्छ है। त्यसपछि दुई नम्बरमा के छ हैन? कस कोसँग दोस्ती गर्छ? कस सेकसँग दोस्ती गरेर कति हुन्छ तपाईँको? 1। र त्यसपछि के हुन्छ तपाईँको? ट्यान कोसँग दोस्ती गर्छ? कटसँग दोस्ती गरेर के हुन्छ तपाईँको? 1। अब यहाँबाट तपाईँ साइन मात्र निकाल्नुहोस् त 1 बाई कसेक हुन्छ, कसेक मात्र निकाल्नुहोस् त 1 बाई साइन हुन्छ। यहाँबाट कस मात्र निकाल्नुभयो भने 1 बाई सेक होला, सेक मात्र निकाल्नुभयो भने 1 बाई कस होला, ट्यान मात्र निकाल्नुभयो भने 1 बाई कट होला, कट मात्र निकाल्नुभयो भने 1 बाई ट्यान होला, हो कि होइन? तर एडिसन र सब्ट्र्याक्सनमा यदि हेर्नुहुन्छ भने साइन कसेकसँग दोस्ती गर्दैन, कोसँग दोस्ती गर्छ तपाईँको? कससँग दोस्ती गर्छ। त्यो पनि कस्तो खाले दोस्ती? Addition. So sine square theta plus cos square theta equal to के भइदिन्छ तपाईँको? 1। अब यहाँबाट तपाईँ साइन स्क्वायर निकाल्नुहोस् हैन, मात्र साइन निकाल्नुहोस्, यहाँबाट कस स्क्वायर मात्र निकाल्नुहोस्, यहाँबाट कस निकाल्नुहोस्, त हामी त निकाल्न सक्छौँ हैन। त्यस्तै अब 2 नम्बरमा यदि हेर्नुहुन्छ भने है के थियो हाम्रो? Cosec square theta minus cot square theta is equal to 1। अबदेखि चाहिँ बाँकी दुईटा फर्मुला हाम्रो माइनसमा छ, जसमध्ये सुरुमा तपाईँको के छ? Cosec square theta minus cot square. Cosec कटसँग relationship बनाइरहेछ। यहाँबाट तपाईँ कसेक स्क्वायर मात्र निकाल्न सक्नुहुन्छ, कसेक मात्र निकाल्न सक्नुहुन्छ, कट स्क्वायर मात्र निकाल्न सक्नुहुन्छ, कट मात्र निकाल्न सक्नुहुन्छ। र तेस्रोमा के छ तपाईँको हैन कि सेक स्क्वायर थिटा माइनस के छ तपाईँको? Tan square theta is equal to 1। So यहाँ सेक टेनसँग रिलेसनसिप चाहिँ राख्दो रहेछ, त्यो पनि के रे? माइनससँग रिलेसनसिप राख्दो रहेछ। अब कति बेला साइनबाट हामीलाई कसेक चाहियो त हामी कुन फर्म युज गर्ने? मल्टिपल फर्मवाला कि एडिसन सब्ट्र्याक्सनवाला? अफकोर्स मल्टिपलवाला हामी युज गर्छौँ कि साइनबाट कसेक जानु छ भने यो फर्मुला युज गर्नु पर्यो, तर साइनबाट कस जानु छ भने यो फर्मुला युज गर्नु पर्यो। कसबाट सेकमा जानु छ भने यो फर्मुला युज गर्नु पर्यो, अथवा सेकबाट कसमा जानु छ भने हैन। सो अब हामीले क्वेसनलाई पढ्न सक्नु पर्यो, क्वेसनसँग कुराकानी गर्न सक्नु पर्यो। क्वेसनलाई हेर्ने बित्तिकै तपाईँलाई के थाहा हुनु पर्यो कि भाइ यहाँबाट साइन छ, यहाँ कसेकमा जान्छ कि कसमा गयो भने हामी आरएचएस प्रुभ गर्न सक्छौँ, कि हामी आन्सर निकाल्न सक्छौँ, अथवा यो क्वेसनलाई हामी सिम्प्लिफाई गर्न सक्छौँ। त्यो हेरी हेरी हामीले फर्मुला के गर्छौँ, हामी चुज गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ तपाईँको के भयो, यो मुख्य गरेर बेसिक 6वटा फर्मुला तपाईँलाई बुझ्नै पर्ने चिज हो। अब तपाईँलाई थाहा छ कि यो एकअर्कासँग त हामी दोस्ती गरायौँ हैन, मल्टिपल फर्ममा फ्रेन्डसिप गरायौँ, एडिसन र सब्ट्र्याक्सनको फर्ममा दोस्ती गरायौँ। अब हामी के गर्न सक्छौँ? एउटा ट्रिग्नोमेट्रिक रेसियोबाट बाँकी अरू अरू ट्रिग्नोमेट्रिक रेसियोहरूमा हामी त्यसलाई कन्भर्ट गर्न सक्छौँ। मतलब एउटा साइन थिटालाई हैन बाट हामी बाँकी सबै ट्रिग्नोमेट्रिक रेसियोमा कन्भर्ट गर्न सक्छौँ। मतलब अब हामीलाई एउटै ट्रिग्नोमेट्रिक रेसियोलाई हामी साइन थिटा हैन र साइनलाई कसमा पनि लिएर जान सक्छौँ, साइन कस साइनलाई ट्यानमा पनि लिएर जान सक्छौँ, साइनलाई हामी कसेकमा पनि लिएर जान सक्छौँ हैन, साइनलाई हामी के अरे सेकमा पनि लिएर जान सक्छौँ र फाइनली हामी यसलाई कटमा पनि लिएर जान सक्छौँ। मतलब एउटा ट्रिग्नोमेट्रिक रेसियो यदि थाहा छ तपाईलाई भने तपाई बाँकी 6वटा ट्रिग्नोमेट्रिक रेसियोमा तिनीहरूलाई हामी के गर्न सक्छौँ? कन्भर्ट गर्न सक्छौँ। कसरी चेन्ज गर्न सक्छौँ उतातिर चाहिँ अब हामी लागौँ, ठिक छ। सो सबभन्दा पहिलो कुरो साइन थिटालाई त साइन थिटामा लान केही गर्नै पर्दैन। सो साइन थिटा आफै साइन थिटामा छ। अब दुई नम्बरको कुरा यदि गर्नुहुन्छ भने साइन थिटालाई हैन हामी कस थिटामा कसरी लिएर जाने। अब यो भन्दा पहिला जुन हामी छवटा फर्मुला जुन हामी पढ्यौँ त्यो तपाईको दिमागमा हुनु पर्यो कि साइनलाई हामी कसको टर्म्समा कसरी लिएर जान सक्छौँ। सो यहाँ तपाईँ हेर्नुहुन्छ भने साइनसँग दोस्ती कससँग छ कि छैन। सो साइनसँग दोस्ती भएको फर्मुला त यो हो। त हामी के गर्छौँ यहाँ कुन फर्मुला हामी युज गर्छौँ कि by sine square theta plus cos square theta is equal to 1 पो हुँदो रहेछ। त्यसो भए साइन मात्र यदि लिन्छौँ भने 1 माइनस के भयो कस स्क्वायर थिटा। यसको मतलब के हेर्नुहुन्छ तपाईँ कि यदि यहाँबाट यदि हामी हैन साइन मात्र यदि लियौँ र स्क्वायर उता पठाइदिनु भयो भने स्क्वायर रुट हुन्छ अनि 1 माइनस के हुन्छ तपाईँको कस स्क्वायर थिटा। ल हेर्नुहोस् त, साइनलाई हामी कसको टर्म्समा चेन्ज गर्न सक्यौँ कि सकेनौँ? सक्यौँ, तर के को हेल्प लियौँ हामी? यो छवटा फर्मुलाको हेल्प हामीले लिनै पर्ने हुन्छ, ठिक छ। अब यदि कुरा गर्नुहुन्छ भने तेस्रो नम्बरमा साइनलाई हामी ट्यानको फर्ममा कसरी लिएर जाने है। सो 3 नम्बरमा यदि हेर्नुहुन्छ भने साइन थिटालाई हामी के को टर्म्समा लिएर जान गइरहेको छौँ? ट्यान थिटामा। त सबभन्दा पहिला हामी के गर्न सक्छौँ कि साइनलाई हेर्नुहोस्, यहाँ छवटा फर्मुलाबाट एनालाइसिस गर्नुहोस् कि साइनबाट त कसमा जान मिल्छ। त एकचोटि यदि मल्टिपल वाला फर्मुला युज गर्नुभयो भने अर्कोचोटि, सरी एडिसन वाला फर्मुला युज गर्नुभयो भने अर्कोचोटि मल्टिपल वाला फर्मुला चाहिँ युज गर्नुहोस् है। र अथवा एकचोटि यदि तपाईँ मल्टिपल वाला फर्मुला युज गरिराख्नु भएको छ भने त्यसपछि तपाईँ एडिसन वाला फर्मुला युज गर्नुहोस्। मतलब अल्टरनेटिभ यदि युज गर्यो भने कनेक्सन बनाउन सजिलो हुन्छ। सजिलो त के हुनु, प्रक्रिया नै त्यही हो। जस्तो कि साइनलाई कसमा चेन्ज गर्नुहोस्, यो पार्ट खतम, कसबाट अब हामी सेकमा जान्छौँ, फेरि यता आउनुहोस्, सेकबाट टेनमा जान सक्यो हामी। म एकचोटि फेरि रिपिट गर्छु तपाईँलाई, यहाँ साइनबाट कसमा जानुहोस्, हेर्नुहोस् साइनबाट हामी कसमा जान सक्यौँ, कसबाट हामी सेकमा जान सक्छौँ, सेकमा जान सक्छौँ। र अब मल्टिपल वाला पार्ट युज गरिसकेपछि फेरि यतातिर आउनु पर्यो, सेकबाट हामी केमा जान सक्छौँ रे? ट्यानमा जान सक्छौँ। सो आफ्टर अल जर्नी त क्लियर छ, बस अब के छ, जोड घटाउ गुणा भाग गर्नु छ। सो साइनलाई पहिला कसमा लिएर जाउँ, त साइन वाला कसको फर्मुला त यही छ हाम्रो कि sine theta is equal to root under के हुन्छ 1 माइनस कस स्क्वायर थिटा। अब sine theta is equal to हामी के लेख्छौँ root under 1 minus cos square भनेको 1 बाई सेक स्क्वायर थिटा है। यहाँ यदि हेर्नुहुन्छ भने साइनबाट त कस पायो, कस र सेकको के छ तपाईँको, कस र सेकको दोस्ती यदि हेर्नुहुन्छ भने cos theta is equal to 1 by के छ 1 बाई सेक थिटा। यदि एक साइड स्क्वायर गर्नुहुन्छ भने अर्को साइड पनि होल स्क्वायर हुन्छ। फाइनली तपाईँ के पाउनुहुन्छ 1 बाई सेक स्क्वायर थिटा हैन। त्यही मैले यहाँ चाहिँ गरेँ कि सेक स्क्वायर थिटा लेखेँ। अब अब यहाँ sine theta is equal to root under, यसलाई तपाईँ के गर्नुहोस्, सिम्प्लिफिकेसन गर्नुहोस्। यसलाई सिम्प्लिफिकेसन कसरी गर्ने हो? सो यो र यो मल्टिप्लाई भइदिन्छ। So sec square theta minus 1 by के भइदिन्छ तपाईँको सेक स्क्वायर थिटा, ठिक छ। अब यदि गर्नुभयो भने sine theta is equal to सेकको ठाउँमा तपाईँ के लेख्न सक्नुहुन्छ? अब हेर्नुहोस्, अब हामी सेकमा त आइसक्यौँ, सेकबाट टेनमा जानु छ। So sec square theta is equal to 1 plus tan square theta त हामी जहाँ पनि लेख्न सक्छौँ हैन। Sec square theta equal to 1 plus के हुन्छ तपाईँको tan square theta. So sec square ठाउँमा के लेख्न सक्छौँ हामी? Tan square theta plus 1 minus 1 छ, so minus 1 by sec square theta ठाउँमा के लेख्न सक्छौँ हामी? Tan square theta plus 1। अब हेर्नुहोस्, प्लस 1 माइनस 1 गयो हैन, बाँकी त कुनै क्यान्सल हुँदैन। त्यसो भए हामी रुट अन्डर के पाउन सक्छौँ? Tan square theta by tan square theta plus 1। यो रुट दुइटैले बराबर पाउने भयो। सो tan square थीटाले पनि रुट पायो, तल पनि तपाईँको के भइदिन्छ tan square theta plus 1। यो होल रुट छ नि त, हो हैन, होल रुट र होल स्क्वायर छ। सो यो गयो, माथि के बाँकी बच्यो? tan theta by है, tan theta by के हुन्छ तपाईँको tan square theta plus 1 को रुट अन्डर। मतलब साइन थिटाबाट हामी ट्यानमा पनि त्यसको हामी हैन त्यसलाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ। मतलब साइनकै रूप साइनमा छ, साइनको अर्को रूप हामी कसमा हेर्न सक्छौँ र साइनकै अर्को रूप हामी के गर्न सक्छौँ? ट्यानमा राख्न सक्छौँ। मतलब यदि तपाईँले साइन यहाँ 30 राख्नुहोस् त साइन 30 को जति भ्यालु हुन्छ नि त्यही 30 यहाँ राख्नुभयो भने सेम भ्यालु हामी पाउने हो, किनभने साइन थिटा भनेकै tan theta by root under tan square theta plus 1 हो, जहाँ थिटाको भ्यालु यदि राख्नुभयो भने यसले पनि त्यही आन्सर दिन्छ, त्यसले पनि त्यही आन्सर दिन्छ। बस हामी साइनलाई ट्यानको रूपमा हेर्न सफल भयो। साइन अनि अब कसेकलाई यदि हेर्नुहुन्छ भने, साइन र कसेकलाई यदि एकै ठाउँमा हेर्न चाहनुहुन्छ भने डाइरेक्ट तपाईँ मल्टिपलवाला फर्मुलामा जाउँ है। सो चौथो नम्बरमा के छ तपाईँको, तपाईँलाई थाहा छ कि साइन थिटा इन्टु के हुन्छ रे cosec theta equal to 1। त्यसो भए sine theta is equal to के छ 1 बाई कसेक थिटा। मल्टिपल फर्मुलाबाट साइनलाई हामी कसेकको रूपमा हेर्न सफल भयौँ। अब साइन थिटालाई हैन के को रूपमा हेर्ने, कसेक सेक, सेकको फर्ममा यदि हेर्न सक्नुहुन्छ भने कसरी हेर्ने? सो साइनलाई हामी सेकको रूपमा यही छ त, साइनलाई हामी सेकको रूपमा यही हेर्न सक्छौँ है। सो साइनलाई हामी कसको रूपमा लेख्यौँ, कसलाई हामी सेकको रूपमा लेख्यौँ र आखिरमा यति आछ कि छैन। सो म डाइरेक्ट यो चाहिँ यहाँ इन्सर्ट गरिदिरहेको छु। So sine theta is equal to हामी के लेख्न सक्छौँ, root under sec square theta minus 1 by के हुन्छ सेक स्क्वायर थिटा। र यो भनेको के भयो तपाईँको, के भयो रुट माथि पनि गयो है, अनि तल पनि रुट गयो, तल पनि रुट आयो। ल होल स्क्वायर छ, होल रुट छ, गयो। कति आयो तपाईँको sec square theta minus 1 by sec theta. ल साइनलाई हामी सेक थिटाको रूपमा पनि हेर्न सफल भयो। अब साइनैको यदि कुरा गर्नुहुन्छ भने साइनलाई हामीले सेक लास्टमा छ एउटा के छ कट, लास्टमा के छ तपाईँको कट। त हामी साइनलाई ट्यानको रूपमा त हेर्न सक्न होइन, हेर्न सकिरहेछौँ। सो साइनलाई हामी ट्यानको रूपमा के हेर्न सफल भएको छौँ? ट्यान थिटा बाई के भइदिन्छ रुट अन्डर के भइदिन्छ tan square theta plus 1। र तपाईँलाई थाहा छ ट्यान, यदि ट्यानमा तपाईँ ल्याउन सक्नुभयो भने ट्यानबाट डाइरेक्ट हामी के पाउन सक्छौँ रे कट। कसरी पाउन सक्छौँ? Tan theta is equal to 1 by के भइदिन्छ कट थिटा है। सो हामी अब ट्यानलाई के गर्ने हो, कटमा चाहिँ चेन्ज गरिदिन सक्छौँ। So sine theta is equal to ट्यानको ठाउँमा के लेखिदिने हो 1 by cot theta on the whole by, जोड घटाउ त आउँछ होला तपाईँलाई, ट्यान स्क्वायर भनेको के भयो 1 by cot square theta plus 1।
अब के छ र यसमा? जोड घटाउ ल आइसक्यो त, तर हामीलाई सिम्प्लिफिकेसन गर्न चाहिँ आइरहेको हुँदैन। सो माथिमा जस्ताको त्यस्तै हुन्छ, अन the whole by लेखिदिनुस्, यो र यो मल्टिप्लाई हुन्छ है। सो रुट अन्डर 1 जस्ताको त्यस्तै भयो, प्लस यो र यो मल्टिप्लाई भइदिन्छ, के हुन्छ? कट स्क्वायर थिटा बाई के हुन्छ तपाईँको? Cut square theta. यहाँ यदि हेर्नुहुन्छ भने माथिको के गर्नुहोस्, जस्ताको त्यस्तै लेखिदिनुहोस्। यो भनेको माथिले पनि रुट पायो, माथिले पनि के पायो? रुट पायो, तलकोले पनि के पायो? रुट पायो। सो होल स्क्वायर छ कटको र होल स्क्वायर रुट छ, दुइटै क्यान्सल भयो। के आयो तपाईँको? 1 by cot theta by यो के छ तपाईँको? 1 plus cot square theta by cot square theta cancel भएर के हुन्छ? Cot theta. अब माथिको जस्तो छ सेम लेख्नुहोस्, यो ठुलो डिभाइड लामो डिभाइड मल्टिप्लाईमा चेन्ज हुन्छ, तलको जान्छ माथि, माथिको कहाँ आउँछ? माथिको आउँछ तपाईँको तल। 1 प्लस के भयो? Cot square theta, cot cut गयो, के बाँकी बच्यो? 1 बाई रुट अन्डर के हुन्छ तपाईँको? 1 plus cot square theta. मतलब एउटा ट्रिग्नोमेट्रिक रेसियोबाट है, एउटा ट्रिग्नोमेट्रिक रेसियोबाट हामी बाँकी 6वटा ट्रिग्नोमेट्रिक रेसियो चाहिँ के गर्न सक्छौँ? हामी पाउन सक्छौँ, कन्भर्ट गर्न चाहिँ हामी सक्छौँ। त के हामी साइनलाई मात्र कन्भर्ट गर्ने हो र बाँकी 6वटामा? होइन, हामी तपाईँको कसलाई पनि कन्भर्ट गर्न सक्छौँ बाँकी सबैमा, ट्यानलाई पनि कन्भर्ट गर्न सक्छौँ बाँकी सबमा, कसेकलाई पनि कन्भर्ट गर्न सक्छौँ बाँकी सबैमा, कटलाई पनि कन्भर्ट गर्न सक्छौँ सबैमा, अनि अर्को के बाँकी बच्यो? सेकलाई पनि हामी कन्भर्ट गर्न सक्छौँ बाँकी सबैमा। मतलब एउटा ट्रिग्नोमेट्रिक रेसियो अर्को ट्रिग्नोमेट्रिक रेसियोमा इजिली कन्भर्ट हामी गर्न सक्छौँ। यो कन्सेप्ट चाहिँ हामीले बुझिराख्नु पर्यो र यो सबैमा हामी के गर्यौँ? बस जोड घटाउ गुणा भाग गर्यौँ, अरू केही गरेकै छैन है। र यो 6वटा फर्मुला जुन छ त्यो तपाईँको के हो? ट्रिग्नोमेट्रिकको एबिसिडी छ भन्ने कुरा चाहिँ हामीले बुझिराख्नु पर्यो। सो यति अभ्यास गर्नुहोस् र मेरो विचारमा तपाईँहरूको लागि प्र्याक्टिसको लागि मैले साइन गरिसकेँ। बाँकी यो 5वटा ट्रिग्नोमेट्रिक रेसियोहरूलाई त्यसको है सबैलाई 5वटैलाई बाँकी 6वटा ट्रिग्नोमेट्रिक रेसियोमा चाहिँ चेन्ज एकचोटि चाहिँ गर्नुहोला। सो आजलाई हामी यतिकै राख्छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।